आफ्नो ज्यानको माया नगरिकन आफ्नो वेद र शास्त्रलाई बचायो, बचाउने प्रयास गर्यो, बचायो। र क्षेत्रीले फेरि आफ्नो ज्यानको माया नगरिकन ब्राह्मणलाई बचायो। वैश्य र शूद्रले फेरि भित्रभित्रदेखि आफ्नो ज्यानको माया नगरिकन आफ्नो धर्म रक्षकहरू अर्थात् ब्राह्मण र क्षेत्रीलाई सुरक्षा गरिरहे, सधैँ मिलेर बसिरहेका थिए। अब ब्राह्मणको केही ब्राह्मण सोच्नु न, शूद्र भनेर जुन हामीले सनातन धर्मसँग अलग्याउन खोज्छन् नि यी जिहादी, अम्बेडकरवादी, क्रिस्चियन, चामलमा धर्म बेचुवाहरूले, कति पवित्र हुन् के शूद्र। हाम्रो भगवानकै उनीहरूलाई अझ के भनेर उचाल्छन् भने तिमीहरूलाई मनुस्मृतिमा पैतालाबाट जन्मेको देखाइदिएछन्, त्यही भएर तिमीहरूलाई हेप्छन् अरे। पैताला हेप्पिने, भगवानको पैताला हेप्पिने ठाउँ हो। कस्तो मूर्ख पनि नबनाउन जानेका के यिनी क्रिस्चियन र अम्बेडकरवादी र जिहादीहरूले। ए भाइ, हामीले हाम्रो यो हरेक देवी देवताको ढोग्ने नै पैताला हो। त्यही पैतालाबाट शूद्रको निर्माण गर्नुभएको छ ब्रह्माजीले। भने पैतालामा हामी सम्पूर्ण कुनै पनि देवी देवताको छाती, पेट वा मुख वा टाउकोमा ढोग्दैनौँ के, त्यतातिर त जाँदा पनि जाँदैनौँ, आँटै गर्दैनौँ। आफूलाई शिर निहुराउने भनेकै हरेक देवी देवताको पैतालामै हो। किन? किनभने त्यही पैतालाबाट शूद्रको निर्माण भएको छ। शूद्र महान हुन्। हाम्रो धर्म अनुसार जब मुगल्सहरूले एकदमै बहुतै दबाब दिन थाले र मारकाट गर्न थाले नि हिन्दू भन्ने बित्तिकै शूद्र हाम्रो डोम दाजुभाइहरू मुगल्स मुस्लिमहरू सुँगुरसँग डराउने रहेछन् भनेर थाहा पाएछन्। अनि आफ्नो ढोका अगाडि 4वटा 10वटा सुँगुर बाँधिदिए। अब त्यो कहिले पनि मुसलमान उसको घरभित्रै छिर्ने आँट गरेन। तर धर्म बदलेन। आफ्नो टाइटलको पछाडि हामी यी बाहुनहरू झा, मिश्रा, ठाकुर, पौडेल, पोखरेल लेख्छौँ नि, खड्का के के लेख्छौँ नि, उहाँहरू डोम दाजुभाइहरू राम लेख्न थाल्नुभयो कि आफ्नो नामको पछाडि आफ्नो टाइटल नै नाम राम राख्नुभयो। राम। शूद्र कसरी अपवित्र हुन सक्छ? शूद्र पवित्र हुन्। को बारेमा चर्चा गरौँ है, अरूको बारेमा पनि गरौँला बिस्तारै। म एउटा सिरिज नै ल्याउने छु यसको बारेमा। पहिले अलिकति ब्राह्मणको बारेमा आजको भिडियोमा चर्चा गरौँ। ब्राह्मण वास्तवमा अलिकति पहिले जाऊँ है, यो तपाईँको द्वापर, त्रेता, सतयुग भन्दा पनि पहिले एकचोटि पुरा पृथ्वीमा सर्वश्रेष्ठ भगवान को त भन्ने सबैलाई भित्रदेखि प्रश्न उठेछ कि। अनि लास्टमा सबैसँग कोहीसँग फाइनल आन्सर नभेटिएपछि।